उहाँको श्रीमानले आएर यहाँ कुटपिट गर्ने, दुःख दिने यस्तो गर्नुभएको छ कि?
खोइ डाँडो डुँडो त गरेको थियो, यो सबै फोर्या रहेछ कि योहरू।
यो दराजहरू अँ अँ
सबै पैसाहरू पनि निकाले कि यहाँ अलिअलि जमाएको पैसा, अनि त्यो के के खोज्न आयो हो थाहा छैन।
अब
अनि यस्तो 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 यहाँ सबै हानेको छ क्या त्यो पैसा, चाबी पनि छैन त्यति नै हो।
डुवाङ गरेको।
कति दिन पहिलाको घटना हो यो?
यो त हिजो अस्ति भदौमा आएको नि, आएको अनि आएर मलाई घर लागेको, घर लाँदाखेरि अनि म भिन्नै बसेर 6-7 भिन्नै बसेको 8-9 वर्ष भइसक्यो कि दाइ। पहिला
बहिनी, तिम्रो रिपोर्टिङ त हामीले धेरै गऱ्यौँ होइन, तिमी पनि अलि बुढाको कुरा नमान्ने, घर परिवारको कुरा नमान्ने, आफ्नै पाराले हिँड्ने जस्तो गर्छ कि, त्यो भएर पो कुरा नमिलेको हो कि?
म ए आमा, म त्यसरी हिँड्छ त?
खोइ त्यसको बुढाले त यहाँ कोठा लिएर राखिदियो अरे, बाल पनि तिर्न आउँदैन, हेर्न पनि आउँदैन, यो बच्चा छ यी।
ए ए अँ बाबु छ।
हामीले देखेको चाहिँ है, फेरि अब उनीहरूको घरको कुरा के हो कसो हो होइन।
हजुर हजुर आमा, अँ अँ हजुर पनि यहाँ बालमा बसेको हुनाले यहाँ
हजुर।
आफन्तै हो।
सुन्नुभएको देख्नुभएको हिसाबले उहाँको बुढा यहाँ आउने, उहाँमाथि कुटपिट गर्ने।
अब यिनीहरूले गर्ने त्यो के छ सामानहरू ओसार पसार गर्ने, भाग्ने के जाने, त्यस्तो गर्दो रहेछ।
ए ए अनि तपाईँको श्रीमानले भन्न चाहिँ के भन्नुहुन्छ बहिनी, नढाँटी भन्नुहोस् त के?
मैले मेरो बुढालाई त अब त्यो आउँछ मसँग, त्यसले के कुरा गर्यो भन्दाखेरि डिभोर्स मुद्दा हालेको छ भन्यो कि। अब त्यो नराम्रो मान्छे भए त्यसले त फराक कुरा बोलेको भए त्यो त माया नभए त त्यसरी बोल्छ त। डिभोर्स मुद्दा हालेको दाईको नाम परेछ भन्यो कि। मैले त विश्वास नै गरेन, मैले त ठिकै मनदेखि नै विश्वास लागेन कि। मैले किन म त मरौँ कि बाँचौँ भइरहेको छ, अनि जेठाजुको नाम परेछ। नाम पर्दाखेरि उनीहरू पुलिस चौकी आउँदाखेरि पनि मेरो माइतीको सबै परिवारलाई चाहिँ बोल्दाखेरि चाहिँ अनि के अरे उनीहरू मेरो बुढालाई झिकाउँछु, मेरो बुढालाई ल्याउँछु रे। मेरो बुढा हुँदाखेरि पिटेको होइन नि त दाइ, मेरो बुढा हुँदाखेरि।
त्यो त पुरानो कुरो भयो। अहिले तपाईँको श्रीमानको भनाइ चाहिँ के छ बहिनी?
मेरो श्रीमानको भनाइ ऊ चाहिँ हामीसँग बस्न खोजे रहेछ, तर घरबाट जेठाजु र जेठानी आमाजु तिनजना सासू ससुराले दफाप दिन्छ।
श्रीमान चाहिँ
अनि दफाप दिएपछि त्यो डराएको जस्तै केही भन्न नसक्ने, तराप कि ती क्रिपले थिचे जस्तै केही बोल्न नसक्ने के, यता पनि माया उता पनि माया जस्तै। अब मैले सासू ससुरालाई मुख छाडेको त्यस्तो छ भने तपाईँ एकचोटि मेरो घरमा हिँड्नु, रेकर्ड के उनीहरूसँग प्रमाण छ भने, मसँग त भिडियोहरू पनि छ नि होइन आमा, भिडियो रेकर्डहरू सबै छ। पुलिसले सुत्त पैसा अलिकति लिऊ अनि निलपत्र गरेर जाऊ, यसरी झगडा गरेर हुँदैन भनेको। मेरो जिन्दगी नै यत्तिकै जाने जस्तो भयो कि दाइ, मेरो जिन्दगी नै यत्तिकै चल्दैन कि। अब जिन्दगी मेरो जिन्दगी हो, अब त्यो मेरो जिन्दगीमा किन उनीहरूले यस्तो गर्न खोजे कि। वकिललाई भन्यो भने वकिलले पनि के अरे मेरो घर परिवारसँग झगडा गर्दाखेरि जेठाजुहरूले बोल्ने कुरो हुन्छ नि, जेठाजुहरूले बोलेको शब्दहरू बोल्ने, उनीहरूसँग कुरा मिल्ने जस्तै कुरा गरे कि। अनि मेरो कति रोको, मलाई खाना लाउनलाई खर्चमा के अरे मुद्दा नहाल्ने, अनि खाना लाउनमा मुद्दा नहाल्ने, अनि छोरा र मेरो भएको अंश पनि नलिने, मलाई त्यस्तो लोभ लाज छैन, यस्तो नगर्नु। मेरो बुढाले मलाई एक दुई झापड हान्दाखेरि मेरो तिनजना आमाजु, मेरो जेठाजु जेठानीहरू उनीहरू आएर पिटेको हो, बुढा त्यस्तो छैन भनेको। अनि घरेलु हिंसा मुद्दा हाल्ने भन्दाखेरि उहाँले पैसाको कुरा गरेको के, सिधै तिमीलाई क्षतिपूर्ति अनि के के त्यति आउँदैन।
अनि पाउनुभयो त क्षतिपूर्ति?
घरेलु हिंसामा मुद्दा हालेकै होइन रहेछ के सर। पेशीमा त मैले लास्टमा थाहा भएको खाना लाउनलाई खर्च दिनु, छोरा र मेरो भागमा अंश दिनु भनेर मुद्दा हालेर रहेछ। थाहा हुने बित्तिकै म त कति रोको के, भक्कानेर रोको के त, म त कति रोको, म त मलाई अन्याय परिरहेछ, न्याय खोज्न म कहाँ चाहिँ हिँडेन, कहाँ चाहिँ पुलिस चौकी गयो, पुलिस चौकीमा पनि त्यस्तै व्यवहार देखाउने, तमासा रमित हेरेको जस्तै गर्ने। अनि वडा कार्यालयमा गयो, वडा कार्यालयमा त अब रेप केसको मान्छे सुत्ता त्यहीँ आएर नहेर भन्ने। अनि मलाई मतलब छैन भने कन्जोसम गाउँपालिकामा यसमा गएको के, यो लेखित कर्मचारी यसमा छ नि त, मैले के अरे कन्जोसम गाउँपालिकामा गयो, अनि यो कन्जोसम हाम्रो गाउँपालिकामा गयो, मेरो सामानहरू झिकाइदिउँ, मेरो सामानहरू ल्याइदिनु भनेर जाँदाखेरि त अनि मलाई यस्तो यस्तो गर्न त हुँदैन नि।
के छ कागजमा? त्यो त कागजमा चाहिँ के छ?
कागजमा त अब
कागज देखिहाल्यौँ भयो कि कागजमा के छ त्यो बुझाउनु।
गाउँपालिकाबाट म त यस्तो भने नि, मैले त अब म श्रीमान श्रीमती कसरी छुटाउँ, बिहा गरेपछि अब नछुटाउने नछुटिने, मेरो त्यो अब भिन्नै बसेर 9-10 वर्ष भइसक्यो, माइतीबाट दिएको वस्तुभाउहरू निकाल्ने, आमाजुले लगेछ निकाल्ने सबै, अनि बाख्रा सबै पशुभाउहरू सबै निकाल्ने, अनि मेरो त्यो ऋण गरेर निकालेको जस्ता पाताहरू भत्काएको थियो जेठाजु र जेठानीले, अनि त्यो समूहबाट निकालेको त्यो जस्ता जस्तो छ त्यस्तै बनाउने भनेर मैले गर्दाखेरि उनीहरूले अदालतमै जाऊ भन्यो। अनि अदालतमा जान्छु हुन्छ भनेर म गएको। अनि फेरि अदालतमा गएपछि त्यो म मेरो वकिल भन्नेसँग नम्बर मगाएर लिएको थियो कि त्यो लेखित कर्मचारीले लियो। अनि कुन मुद्दा हाल्ने भनेर सोध्यो कि अब म अदालतमा गएपछि जुन मुद्दा हाले पनि मेरो इच्छा हुन्छ नि।
अब तपाईँको चाहना चाहिँ के?
मेरो चाहना त अब के भन्दा
तपाईँको चाहना चाहिँ श्रीमान तपाईँसँग बसोस्, श्रीमानको चाहना तपाईँ र बुवा आमासँगै बस्ने हो कि?
मैले सासू ससुराले त केही भनेको छैन नि। अनि जेठाजु र जेठा
किन नभन्नु, अस्तिको रिपोर्टिङमा तपाईँले सासूलाई गाली गर्यो, ससुरालाई गाली गर्यो, नन्दलाई मुख छोड्यो भनेर आयो होइन त्यहाँ?
मैले कहाँ मुख छाड्नु, उनीहरूले चाहिँ रेकर्ड छ भन्यो आरोप लगाएको हो नि त।
उनीहरूले आरोप त
अनि उनीहरूले मलाई त्यो के अरे मैले अनि त्यो उनीहरूको वकिलसँग भेटेको छैन, कुरा गरेको छैन। अनि मैले नभेटे पनि त्यो डिभोर्स मुद्दामा पनि मैले जेठाजुको नाम हाल्यो रे, मैले त्यो लेख्न आउँछ भन्न आउँछ। अनि त्यो आरोप त लगाएको उनीहरूसँग प्रमाण के थियो? मेरो त थियो नि, उनीहरू पेर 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 बोलेको किन त? अनि वकिलले
अब तपाईँको चाहना बहिनी के त? के अहिले तपाईँको श्रीमान यहाँ नआएको कति भयो?
मैले त अस्ति नै भन्यो, अस्ति पुसमा आएको अनि माघमा पनि आएको थियो, अनि त्यसपछि आएन।
आएर भन्न चाहिँ के भन्छ?
भन्न चाहिँ म मरौँ कि बाँचौँ, म कहाँ जाउँ के गरौँ भन्छ कि। अनि म त हामी दुईजना मिल्यो भने ऋण सबै हामीले नै तिर्छौँ, सबै कुरा गर्छौँ, तपाईँ किन अरूको कुरा मानेर यसरी तडपाएको? कि तपाईँले सिधा सिधा कुरा भन्नुपर्छ कि छर्लङ्ग सल्लाह गर्नुपर्छ, छलफल गर्नुपर्छ। छोड्ने भए छोड्ने कुरा गर्नु, नछोड्ने भए मलाई यसरी नाटक गरेको जस्तो नगर्नु भन्दाखेरि म दोधारमा छु, म के गरौँ के गरौँ भन्नुहुन्छ। जिन्दगी उसले उसको आमा बुवासँग बिताउने कि दाइ भाउजूसँग बिताउने कि मसँग बिताउने त? मैले त सासू ससुरालाई केही भनेको रेकर्ड छ भने भन्नु न, तोकेको पिटेको। मेरो त तपाईँले अस्ति नै मेरो बुढा नहुँदाखेरि मलाई मेरो बुढा नभयो भएन भन्दैमा त्यसरी किन पिटे के? अनि मैले त्यस्तो भन्दाखेरि मेरो जेठाजु जेठानी अनि मेरो आमाजु तिनजनाले चाहिँ के भन्यो भन्दाखेरि पैसा पनि हामी दिन्छौँ, ऋण पनि हामी दिन्छौँ, तिमी चाहिँ यो घरबाट निस्किनै पर्छ, निकाल्नै पर्छ भनेको। अनि मलाई गाउँलेहरूले मैले त्यसरी मरेर जानु के छ र दाइ, मैले त्यस्तो निकाल्नु गाउँबाट निकाल्नु पर्ने त्यस्तो आवश्यकता मैले के गरेको छ के गरेको छ? वडा अध्यक्ष सुत्त त्यस्तो नेता सुत्त मिल्ने मसँग, अनि मैले के चाहिँ गरेको छ के?
त्यो अनि तिमीलाई के वडा अध्यक्षले निकालेको हो त?
वडा अध्यक्षको साथ सापट पाएको भए त्यस्तो नेता अनि वकिल त्यो पढ्न नियम कानुन जान्ने मान्छेलाई त मैले भिडियो सबै कुरा आफ्नो मनका कुराहरू सेयर गर्छु नि त सर। मैले आफ्नो मनका कुराहरू सेयर गरेर त मुद्दा हाल्छु। मुद्दा भनेको कुरा सानोतिनो होइन कि, मैले माइतीको परिवार राखेर सल्लाह गरेर राखेको। अनि घरेलु हिंसा मुद्दा हाल्छु दाइ भनेर मैले छोना मोक्तान रे, ऊ यहाँ कवाट पानी छ हेर्नु त, छोना मोक्तान रे, बारको सचिव रे, अदालतको सचिव रे, उहाँले मलाई के अरे वैधानिक वकिलसँग जाऊ भनेर पुलिसले सिकाएको। अनि वैधानिक वकिललाई भेट्दाखेरि मैले वैधानिक वकिललाई मलाई यस्तो यस्तो आवश्यकता पर्यो, यस्तो यस्तो गाह्रो भयो, अनि मलाई चाहिँ यस्तो मुद्दा हाल्नु पर्यो भन्दाखेरि वैधानिक वकिलले के गर्यो भन्दाखेरि सिफारिस बिना हामीले तिम्रो मुद्दा हेर्न मिल्दैन, हाल्न मिल्दैन भन्यो। अनि सिफारिस मगाउन अदालतबाट चिठी पठाएको थियो कि, 3-4वटा चिठी पठाएको थियो। अनि 3-4वटा चिठी
अब तपाईँको चाहना चाहिँ के?
मेरो चाहना त अब बुढा त्यसरी आउनुहुन्छ, डिभोर्स मुद्दा पनि हालेको छ, बुढाले मेरो जिन्दगीमा खेलबाड गर्न खोजे कि के गर्न खोजे?
अब तपाईँले पनि खेलबाड गरेको हुनसक्छ नि।
मैले चाहिँ केमा खेलबाड गरेको नि दाइ? मैले खेलबाड गरेको भए म त पहिल्यै गएको भए त म त यसरी मिडियामा पनि आउँदिनँ, अदालतमा पनि जाँदिनँ नि त।
अब तपाईँ होइन, मैले भनेको तपाईँले श्रीमानको कुरा मानेर बाबुआमालाई पनि इज्जत गर्ने, घरमै बस्ने गरी बस्न सकिन्थ्यो नि त।
मैले त मेरो कुरा यति मात्र हो। मेरो चाहना के भने म भिन्नै बसेको, मेरो बुढाको कामै
तपाईँ भिन्दै चाहिँ किन बस्नु पर्यो?
भिन्नै त किन बस्यो, म बसेको होइन नि त। मलाई जेठाजु जेठानी मेरो काम थियो, पाटन हस्पिटलमा काम थियो पहिला। अनि काम हुँदाखेरि म काममा जान्छु, बुढालाई पनि लाउँछु भन्दाखेरि मेरो जेठानीले के भन्यो भन्दाखेरि कोहीलाई आँखा कोहीलाई पाखा होइन, अब बिहा गरेर बुहारी भएर आएपछि म साह्रै काम गर्ने, म सँगसँगै जे गरे म सँगसँगै गर्ने भन्यो। अनि त्यसपछि कति झगडा भयो कि, झगडा भयो। झगडा हुँदाखेरि अनि उसले टक्कर लिन खोज्यो कि, टक्कर लिन खोजेपछि उसलाई बाहिर काममा पठायो भने म भिन्नै बस्छु भनेर उसैले कुरा निकालेको। भिन्नै राख्छौ भने हुन्छ, हामी भिन्नै तपाईँको इच्छा अनुसारले राख्नु भने मैले। अनि भिन्नै उपायलाई सुरुमा
यस्तो क्या बहिनी, तिमीले पाएको दुःख कष्ट होइन पीडाको बारेमा हामीले 1-1.5 वर्ष अगाडि नै रिपोर्ट बनायौँ।
हजुर।
त्यो रिपोर्ट समाजले हेऱ्यो, वडा अध्यक्षले हेऱ्यो, होइन सबैले हेऱ्यो।
ए
त्यतिखेर तपाईँको श्रीमान यहाँ हुनुहुन्न थियो, विदेशमा हुनुहुन्थ्यो। अहिले त श्रीमान पनि आउनुभयो, श्रीमानले पनि यसो भन्नुहुँदो रहेछ, अब म दोधारमा परेँ, कतातिर बसु, तिमीतिर लागौँ कि बाबाआमातिर लागौँ भन्दाखेरि त तपाईँले त उसको बाबाआमालाई इज्जत गर्ने, उसको बाबाआमालाई सत्कार गर्ने, मिलेर बस्ने, दुईवटा कुरा सहेर भए पनि बस्न सक्नु पर्थ्यो नि त।
बा आमातिर
तिम्रो तिम्रै इच्छा अनुसार श्रीमानले तिमीसँगै बस्यो भने त उसलाई पनि त सानैदेखि बाबाआमाले पालेको माया हुन्छ नि त बाबाआमाप्रति।
पालेको हो
त्यस कारणले गल्ती तिम्रो पो छ कि त्यताबाट पनि सोच्ने कि
त्यताबाटै तपाईँको सोचै त्यस्तो छ भने कि म्याद बुझाउने शाखामा चाहिँ के गर्यो भन्दाखेरि सन्तोष कुमार गौतमलाई चाहिँ भेट।
तपाईँको इच्छा छ कि छैन त्यसरी उहाँको बाबाआमासँग बस्ने?
मेरो इच्छा छ, म त उहाँको बा आमासँगै सेवा गरेरै बसेको हो, तर मेरो जेठाजुले मेरो बुढा नहुँदाखेरि मानो खाएको पाथो खाएको भनेर टर्चर किन दिने नि?
ए
मैले मेरो सासूलाई
त्यो त प्रत्येक घरमा यस्तो हो बहिनी, प्रत्येक घरमा केही न केही झगडा हुन्छ, मेरै घरमा हुन्छ, उहाँकोमा होला, उहाँकोमा होला। त्यो हुँदैमा तपाईँले बुढो भएको बाबाआमालाई, उहाँको बुढा बुवा आमालाई पनि त इज्जत गर्नु पर्यो, सँगै बस्नु सक्नु पर्यो, दुईवटा कुरा सहनै पर्यो बुहारी भएपछि।
मैले इज्जत नगरी पो मैले नसहेको भए म त्यत्रो वर्षसम्म कसरी बस्यो होला?
हो
त्यही त त्यहाँ बस्नुभयो, पछि झगडा भयो, पछि त्यो कुरा चाहिँ नगरपालिकामा पनि आयो, न्यायिक समितिमा पनि आयो, अदालतसम्म गएँ भन्नुहुन्छ। अब अदालतले गर्न खोजेको निर्णयमा त हामी पत्रकारले बोलेर रिपोर्ट बनाएर केही अर्थ लाग्दैन हेर्नुहोस् होइन।
ला हो।
अदालती कुरा भनेको त अदालतको कुरा हो, सबभन्दा माथि अदालत। अब तपाईँले चाहिँ मलाई चाहिँ मनोज दाई यस्तो यस्तो समस्या पऱ्यो, तपाईँ आइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो भन्दाखेरि अब हामीले कतिचोटि तपाईँको घरै गयौँ, अहिले यहाँ तपाईँको निवास यहाँ डेरा लिएको ठाउँमा पनि आयौँ होइन, गाउँमा पनि गएको वर्ष डेढ वर्ष अगाडि।
अदालतमा पुगिसकेपछि एक गाउँमा पनि घरमा पनि जानुभयो।
अब एउटा कुरो के छ भने नि बहिनी, तपाईँले चाहिँ अलिकति श्रीमानको कुरा पनि सुन्ने कि,
मैले मेरो बुढाको कुरा नसुनेर यस्तो भएको हो त।
त्यही त श्रीमानलाई फोन गर्नुहोस्, श्रीमानलाई फोन गर्नुहोस्, श्रीमानलाई भन्नुहोस् ल म गाउँमै बस्छु, मिलेर बस्छु यसरी, किनभने केटाकेटीले पनि अब हजुरबुवा हजुरआमाको माया पाउँछ होइन।
मेरो बुढाले मेरो कुरा
तपाईँ आफ्नो काममा लाग्नुहोस्, श्रीमानलाई पनि साथ दिनुहोस्। सधैँ पुरुषकै मात्रै गल्ती हुन्छ, मलाई कुटो यो गरो भन्ने हिसाबले पनि नजाउँ होइन। मिल्ने भने त त्यो एङ्गलबाट जानु पऱ्यो नि त मान्छे। अब तपाईँलाई मात्रै चाहिँ अगाडि बढाएर अब त तपाईँकै कुरा माथि सारेर त हुनेवाला त म केही देख्दिनँ, किनभने त अब पुरुष र महिला दुइटै मिलेर घर चलाउने हो, तपाईँले एक्लै चलाउने पनि होइन। घर चलाउने कुरामा चाहिँ हाम्रो सल्लाह।
तपाईँले भनेको कुरा पनि मेरै गल्ती मात्र नखोज्नु र मेरो के अरे मेरो बुढा कन्ट्याक्टमा आएको, हामीले खाताहरू दिएको,
अनि तिमीले चाहिँ गल्ती नै गर्दैन भन्ने के छ त?
मैले गल्ती नै
तिमी चाहिँ एकदम दुधले पखालेको मान्छे हो भन्ने त भन्न मिल्दैन नि त। म सर्टिफिकेट दिन आएको त होइन त, म त कुरा बुझ्नु पऱ्यो नि त दुईतर्फी। खालि तिम्रो मात्रै कुरा त कति सुन्ने, सुन्दा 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 वर्षौँ बितिसक्यो होइन। तिम्रो श्रीमान पो पीडामा छ कि होइन, तिम्रो श्रीमानले पनि दुःख पो पाइरहेछ त, छोरा मान्छे यता न उता, अब के हो खासमा कुरो? किनभने त्यत्रो घर हुँदा हुँदै कोठामा किन बस्नु पर्यो? आखिर तपाईँ यहाँ जागिर पनि खानुहुन्न नि त।
जागिर त भए पो खाने त। अनि तपाईँले मेरो बुढाको कुरा नमानेको, मेरो बुढा पीडित छ भनेर त्यस्तो लाग्छ भने मेरो परिवारसँगै बसेर छलफल गरौँ न। मलाई मेरो वडा अध्यक्षसँग
होइन, त्यति छलफल सलफल नगरौँ। मैले एउटा भाइ दाईको हिसाबले तपाईँलाई दिएको सल्लाह क्या, दुईवटा कुरा सहनै पर्छ क्या जीवनमा।
हजुर त्यो
सधैँ मै ठिक, मेरै चाहिँ 16 टक्का भनेर त कहाँ जीवन चल्छ? हाम्रो चलाएको छैन, कस्ता कस्ताको चलाएको छैन, कसैको पनि चल्दैन बहिनी भनेर मैले एउटा सल्लाह दिएको तपाईँलाई। तपाईँ चाहिँ श्रीमानलाई त्यस्तो सल्लाह पो गर्ने कि होइन? तपाईँको श्रीमान तपाईँसँग बस्नै चाहनुहुन्न भने त अब डिभोर्स लिनु पऱ्यो, डेली कुटाकुट गर्नुभन्दा होइन, कि कोही मर्छ, कोही हातखुट्टा भाँचिएला, दुर्घटना हुन्छ, त्योभन्दा त एउटा कानुनी बाटोमा जानु पऱ्यो नि त।
हो त्यो त हो।
हामीले दिने सल्लाह त्यही त हो नि, बरु झगडा गरेर मान्छे मर भन्ने सल्लाह त दिँदैन हामीले।
अब मैले पनि त्यही भनेको, मन छैन, इच्छा छैन, मनै छैन भनेपछि उसले कुटेर पिटेर मलाई आजकल टोक गरेर पिटेर कुटेर अनि के अरे मेरो जिन्दगीमा बर्बादै पार्यो ल, मलाई मर्ने गरी पिटेर चाहिँ डिभोर्स हुन्छ र? उसले घरमा मगाएर हुन्छ त? अदालतमा आउनु पर्यो नि त मगाउन। उसले त अदालतमा दिनु पर्यो, उसलाई टर्चर दिनु भएन, उसको इच्छाले पनि हुनुपर्छ नि त।
अब ठिक छ, यो भिडियो चाहिँ अब होइन जनताले हेर्छन्, अडियन्सले हेर्छन्, त्यहाँ कमेन्ट गर्ला, तपाईँलाई सल्लाह देला होइन।
हजुर हजुर
मैले तपाईँको श्रीमानको पक्षमा बोलेको होइन, मैले त तपाईँको श्रीमानसँग भेटेकै छैन आजसम्म, तपाईँले देखाएको फोटो मात्रै हेरे हो होइन।
हजुर।
होइन, त्यस कारणले मैले भन्न खोजेको दुई कदम पछाडि हटेर पो समाधान हुन्छ कि होइन, त्यसरी अलिक मिलिजुली बस्नुपर्छ। अब तपाईँ के के न भयो भनेर भन्नुहुन्छ आउँदाखेरि, अब खासै त्यही होइन, तपाईँहरूको मिसअन्डरस्ट्यान्डिङको कुरा हो। मिसअन्डरस्ट्यान्डिङ त मिलाउनुपर्छ बहिनी।
दा तपाईँले यस्तै भन्नुहुन्छ। मैले चाहेको चाहिँ के हो भन्दाखेरि घरेलु हिंसामा मुद्दा हाल्छु हाल्छु भनेर म पुलिस चौकी गएन र पुलिस चौकी गएन कि कहाँ गएन दाइ, मैले के भनौँ के?
कसलाई हाल्ने मुद्दा?
अनि वकिलले मलाई किन छल गर्यो, किन विरोध गर्यो? मेरो बुढाले पठाएको पैसाको रेकर्ड पनि यति यहाँ छ के, मैले कति पठाएँ के पठाएँ, उसले पठाएको पैसाको रेकर्ड त यहाँ छ नि।
ल हस्, धन्यवाद बहिनी, मैले सल्लाह दिनु जति दिइहालेँ, अब तपाईँको कुरा पनि सुनिहाल्यो। अहिले तपाईँ ल कोठामा बसेको कति भयो?
कोडामा बसेको त 1 वर्ष
एक वर्ष। यहाँको भाडा चाहिँ कसले तिर्छ?
तिरेकै छैन।
एक वर्षदेखि?
त्यो तिरेकै छैन, अलिअलि तिरेछ त्यति मात्र, कति तिर्यो के तिर्यो केही थाहा छैन।
अनि तपाईँको जागिर छैन, अनि यहाँ किन बस्नु पर्यो त?
अब यहाँ नबसिकन घरमा गयो भने कुट्छ त पिट्छ त, कसको केमा बस्ने मिलेर, त्योभन्दा मिलेर कहाँ बस्ने, फुटेको भाँडो त जोड्दैन के।
अनि मिलेर बस्नु पर्यो नि त।
म भिन्नै बसेको उनीहरूसँग
ए भनेपछि तपाईँसँगै बस्ने इच्छा छैन।
जेठाजु जेठानीहरूसँग त सँगै नबस्ने, नाम पनि नलिने, अनुहार पनि हेर्न मन लाग्दैन कि। मलाई किन पिट्ने नि, उस दिदी बहिनी छ भने
आफन्त भनेको आफन्तै हो नि, कहाँ अनुहार हेर्न मन लाग्दैन भनेर हुन्छ?
उसले भनेर हुन्छ, उसले सिकाइराख्नु पर्दैन कि। मर्दाखेरि चाहिने, जिउँदो हुँदाखेरि चाहिने भए मलाई किन हातपात गर्यो नि? जेठाजु छुन पाउँछ भने कि
हातपात त अब तपाईँले यो बाबुलाई पनि कतिचोटि गर्नुभयो होला, तर त तपाईँको छोरा हो नि त।
मेरो बाबु हो, मैले मेरो बाबुलाई गर्न मिल्छ।
होइन सुन्नु न, होइन कसलाई मिल्छ, कसैलाई पनि मिल्दैन संसारमा। तर मान्छेले रिस उठ्यो बेला कराउँछ, पिट्छ, फेरि माया गर्छ होइन। अब समाज त्यसरी चल्ने प्रक्रिया हो। तपाईँ चाहिँ
तर मेरो बुढा आउँदाखेरि चाहिँ घर परिवारको सबैजनाको सल्लाहले सहमतिले तिनजना दिदी आमाज्यू आउने अनि मेरो जेठाज्यू उनीहरू सबै एक ग्रुप एकजुट भएर मैले सल्लाह गर्नुपर्छ, छलफल गर्नुपर्छ। मलाई यसरी नकुट्नु,
होइन, तपाईँको भनाइअनुसार नि बहिनी, मैले धेरै उहाँहरूको विरुद्धमा पनि धेरै समाचार तयार पारेँ। कतै अब ती सबैको साटो तपाईँको पो गल्ती छ कि, अलिकति हेर्नुहोस् न पछाडि फर्केर। भनेको मतलब यस्तो भन्न खोजेँ क्या, मैले कुनै काम गरेर आउँदाखेरि मै ठिक छु जस्तो लाग्छ, तर आफै त्यस्तो छ कि दुई कदम पछाडि उसको बुवा आमा फर्केर आउँदैन। तपाईँकै बुवा आमा बितेपछि त फर्केर आउँदैन नि त, आउँछ नि त। अनि बाँचुन्जेलै गर्नु पऱ्यो नि, जे गर्ने हो मरेर।
बाचुन्जेलै गर्नुपर्छ भनेपछि त उसले बाचुन्जेल नै गर्नुपर्छ भनेपछि त उसले त मैले दाजुभाइ झगडा गर भन्न खोजेको त होइन नि, उसले त एक दुई शब्द बोल्नु पर्यो नि।
ठिक छ, त्यसरी अन्याय गर्यो भने चाहिँ अब एउटा उपाय चाहिँ झगडा सधैँ भइरहन्छ भने बाहिर बस्नु ठिक हो। अब तपाईँले श्रीमानलाई रिझाउनु पऱ्यो, फकाउनु पऱ्यो, आफ्ना कुरा राख्नु पऱ्यो।
त्यो त बच्चा होइन केही होइन, त्यो त फकाउने कसरी? मैले कति फकाइसकेँ, धेरैचोटि फकाइसकेँ।
अनि तपाईँको श्रीमानलाई मैले फकाइदिनँ त?
अब तपाईँले फकाइदिनु भने त छैन नि तपाईँ।
जेठाजु र जेठानीले चाहिँ अब के हुन्छ भने त्यो भन्छ, मान्छेले गाली गरिहाल्छ नि। अब उहाँले मलाई चिन्नु भएको छैन, उहाँले मलाई आफ्नो कुरा राख्नुहुन्छ।
सासू ससुराले पनि माया गरेको थियो क्या, जब दिन मेरो जेठाजु र जेठानीले मोबाइल दियो त्यही दिनदेखि मलाई विरोध गरे हो। अनि उहाँलाई मैले सबै कुरा भनेको थियो नि दाजु आमा होइन, तपाईँलाई भनेको थियो नि कसको गल्ती छ ल भन्नु त, मैले केही नभन्दै मलाई त्यस्तो झगडा गर्ने पिट्ने त्यस्तो गर्न पाउँछ?
ए हो त आमा, उहाँलाई उहाँको श्रीमानले यहाँ आउने बित्तिकै कुटपिट गरेर थालिहाल्छ।
तर मैले त देखेकै छैन होइन।
अँ अँ
यिनको कुरा सुनेर चाहिँ यिनलाई अलि उ नै भएको हो जस्तो लाग्छ क्या मलाई।
अँ कस्तो हो, कस्तो
कस्तो भनेदेखि यिनलाई अलि
गल्ती कसको चाहिँ छ ल आमा भन्नु त, मैले त्यस्तो केही
होइन, गल्ती कसको छ भन्ने त उहाँको अधिकारै छैन नि, उहाँले कसरी भन्न सक्नुहुन्छ कसको गल्ती?
त्यही त देखेको छैन।
त्यो त तिमीलाई थाहा हुन्छ कि त तिम्रो श्रीमानलाई थाहा हुन्छ नि बहिनी। हामीलाई
त्यत्रो अन्याय परेकोलाई न्याय दिनलाई,
अनि अन्याय चाहिँ भएको हो कि जस्तो लागेको छ मलाई।
अन्याय परेकोलाई त न्याय दिनु पर्यो नि। रेप केसको मान्छेहरू वडा अध्यक्षहरू उनीहरू सबै मिल्न पाउँछ, उनीहरूको सहमति भएको त।
त्यही त अदालत जाने, अदालतले न्याय दिन्छ, पत्रकारले न्याय दिने होइन, भएको अन्यायलाई बाहिर राखिदिने हो क्या।
अनि त्यो
राखिदिने हो।
अदालतमा त अनि बहस गर्न आउनु मिल्दैन नि त। अदालत लगनखेलको अदालतमा सिसी क्यामेरा छ नि त, एक तला एक नम्बर
ल, यो कोठा हो डेरा लिएर बसेको?
हो नि।
ए
म आफै चाहिँ होइन फेरि।
कति छ नि यसको भाडा?
हजुर,
यसको भाडा कति
यसको भाडा बत्ती सबै जोड्दाखेरि खोइ कति 3000 जति
पर्छ? अनि यो चाहिँ तपाईँको श्रीमानले नै तपाईँलाई ल्याएर यहाँ राख्नुभएको?
हो।
एकछिन बस्नु न, म तपाईँसँग कुरा गर्छु पहिला, अनि दाइलाई बोलाउ।
उसरी लिएर राखे त हो नि, यसरी फोरेछ उसरी लिएर राखे त हो नि। अनि माइतीको आफन्तहरू पनि छ कि
ए यो फोडेको? ए यो कहाँ फोडेको यो चाहिँ?
उयो दरा सबै फोरेर पैसा निकालेको त।
एकछिन एकछिन, म तपाईँलाई एउटा कुरा सोध्छु ल। जस्तै तपाईँको रिपोर्टिङ हामीले गऱ्यौँ होइन, बस्नुहोस् न एकछिन। हामीले तपाईँले पाएको दुःख कष्टको बारेमा रिपोर्टिङ गऱ्यौँ होइन। अहिले चाहिँ मिडियालाई किन बोलाउनु भएको, मैले त्यो कुरा बुझ्न सकिनँ क्या। अहिले चाहिँ तपाईँको श्रीमान पनि आउनुभयो क्यारे विदेशबाट होइन, अहिले चाहिँ हामी मिडियालाई चाहिँ किन बोलाउनु भएको, कस्तो रिपोर्टिङ गर्नु पर्यो, मतलब के पुगेन त?
हजुर दाइ, म त के गर्नु, म मरौँ कि बाँचौँ, म त कति तडपिरहेको छ, रातभरि निन्द्रा लाग्दैन, कति टेन्सन हुन्छ दाइ। मैले किन
होइन त्यो त मान्छेलाई अब हुन्छ, तर तपाईँलाई दुःख कसले दियो त, कष्ट कसले दियो,
दुःख कस्तो दियो भने, कसले कष्ट कसले दियो भने मलाई अन्याय चाहिँ परेको हो पर्दाखेरि। तर के
त्यो के के अन्याय पर्यो अहिले तत्काल चाहिँ के भयो?
तत्काल अदालतमा मुद्दा चल्दा चल्दै पनि हातपात छ नि
अहिले तपाईँको मुद्दा अदालतमा छ, अनि यो अदालतमा भइरहेको मुद्दाको विषयमा पत्रकारले के बोल्ने त? अदालतभन्दा ठुलो त हामी होइन नि त्यो,
होइन। अनि त्यही पनि मैले वकिललाई राखेर चाहिँ मुद्दा गर्दाखेरि वकिललाई हजार पटक भन्नुपर्ने कुरा गर्नुपर्ने।
होइन?
वकिललाई चाहिँ मैले के गरेँ भन्दाखेरि के अरे घरेलु हिंसामा मुद्दा हाल्ने भन्दाखेरि जरिवाना के के पैसा आउँछ भन्यो कि मलाई जरिवाना आउँछ पैसा आउँछ भनेर पनि थाहा छैन मलाई त्यो पैसाको।
त्यो त पछि न्यायिक अदालतले निर्णय गरिसकेपछि यस्तो हो क्या। तपाईँले पत्रकारलाई के सम्झिनु भयो बहिनी मलाई थाहा छैन। पत्रकार भनेको भगवान् होइन, तपाईँ म उस्तै हो होइन।
हजुर मलाई
अब म एउटा पत्रकार भएको हिसाबले तपाईँलाई परेको अन्याय, त्यसमा पनि तपाईँ महिला, तपाईँको श्रीमान पनि यहाँ हुनुहुन्न थियो, हामीले रिपोर्टिङ गऱ्यौँ होइन।
हजुर
अब गर्न त गऱ्यौँ, तपाईँको दुःख पीडाको कुरा गऱ्यौँ हामीले, तर अब जब मुद्दा अदालतमा छ भने अदालतको निर्णयलाई चाहिँ पर्खिनुपर्छ। हेर्नुहोस् बहिनी, होइन,
पर्खेको पनि हो मलाई अन्याय त के।
अदालतभन्दा ठुलो हामी होइन होइन, र कोही पनि नागरिक होइन।
हजुर
अदालतले जे निर्णय गर्छ होइन, पक्कै पनि न्याय पाउनु होला त्यहाँबाट।
हजुर
अहिले चाहिँ के भएर तपाईँले मिडियालाई चाहिँ बोलाउनु भएको?
मैले के भएर भन्दाखेरि अदालतमा मुद्दा चल्दा चल्दा चाहिँ मलाई पिट्न कुट्न पाउँछ। मेरो बुढासँग त बसेको हो नि त, म बुढासँग बस्न पाउँछ कि मलाई अहिले कुटपिट भएर मैले पुलिस केस गरेको चापागाउँमा पुलिस केस गर्दाखेरि मेरो माइती दाईहरू आउनु भएको, आउँदाखेरि उनीहरू चाहिँ अनि मैले मेरो बुढा लिन जान्छु भने जेठाजुहरू त्यत्तिकै भाग्यो कि गयो।
ए ए ए हो हो हो, ठिक छ ठिक। अहिले तपाईँलाई कुटपिट भइरहेछ?
अनि 6-7 दिनपछि बोलायो, अनि बोलाएपछि
यसरी तपाईँमाथि कुटपिट हुन्छ, सधैँ अन्याय हुन्छ भने त तपाईँले अर्को बाटो पनि खोज्नुपर्छ।
अर्को बाटो खोज्नलाई मैले घरेलु हिंसामा मुद्दा हालौ भन्दाखेरि अनि वकिलले मलाई यस्तो भन्यो, त्यस्तो कुट्ने पिट्ने बुढासँग किन बस्ने, डिभोर्स गरे, डिभोर्स गर न, नमिल न उसँग डिभोर्स गर्नलाई तिमीले खाना लाउनलाई खर्च देऊ, मगाउने आङ्स मुद्दा हाल्ने भने।
त्यही त मैले भनेको।
मलाई मेरो बुढाले एक दुई झापड त जसले पनि पिट्छ नि, जसको पनि हुन्छ नि, बुढाबुढी झगडा हुँदैन। मेरो बुढाले पिट्यो भन्दा मेरो बिहा गरिसक्यो, आमाजु 3 जना, जेठाजु जेठानी सबै सासू सबैजना आएर चाहिँ मलाई कुट्न मिल्छ त?
त्यो त पाइँदैन, कसैले पनि कसैलाई कुट्न पिट्न पाइँदैन।
अनि कुट्न नपाउने भए त मेरो यो सामानहरू पनि।
उहाँ चाहिँ को?
उहाँ चाहिँ मेरो गाउँको आफन्त हो, आफन्त बस्नु नि दाइ।
ए बस्नु न, ए बस्नु न, बस्नु न।
अनि मसँग कति अनि ऊ छ कि माथि हजुरआमालाई पनि बोलाउँछु नि, माथि हजुरआमा पनि हुनुहुन्छ, आउँछु तिम्रो लागि हामी बोलिदिन्छौँ, यति ऊ के अरे अन्याय परेको छ भन्यो कि।
होइन, ए माथि बस्नु न, माथि। ल बोलाउनुहोस्। कसरी चिन्नुहुन्छ हाम्रो रबिना बहिनीलाई?
आफन्त पर्छ।
ए कस्तो आफन्त बहिनी?
बहिनी त्यो हामी मेरो बुढीको सालीहरू पर्ने रहेछ, बहिनीहरू पर्ने रहेछ, त्यही भएर
ए हजुर, ए हजुर चाहिँ यही टोलमा के काम गर्नुहुन्छ?
त्यस्तै हो। लोड अनलोड हो गाडीमा।
ए लोड गाडी हाम्रो। यो ठ्याक्कै ठेगाना चाहिँ कुन ठाउँ हो यो?
यो चप्पा गाउँ त्यो ट्याक्सी पार्क भनिन्छ।
त्यो त कति नम्बर वडा?
यो गोदावरी नगरपालिका 11 होला।
ए हजुर, ए हजुर पनि यहीँ बस्नुहुन्छ?
म यहाँ होइन, मेरो कोठा तल छ।
ए अनि यो बहिनीले दुःख पीडा पाएको, कष्ट पाएको कुराहरू तपाईँसँग गर्नुहुन्थ्यो?
गर्थेँ
ए अनि उहाँ डेरा लिएर बस्नु भएको छ, त्यही पनि उहाँको श्रीमानलाई आएर कुटपिट गर्ने, उहाँलाई दुःख दिने त्यस्तो गर्नुभएको छ?
त्यो खै बहिनीले सुनाउँथ्यो, मैले देखाएको छैन, उहाँको बुढो पनि देखाएको छैन। म त तल, मेरो कोठा तल हो, अनि बहिनी यहाँ बस्नुहुने रहेछ। अनि काम पनि सँगै काम गर्ने हो, मैले काम खोजेर अब म पनि लेबर काम गर्छु, कहिले कहिले लोड अनलोडमा काम गर्ने।
ए हजुरको शुभ नाम?
मेरो मिलन हो, मिलन स्याङतान।
ए हस्।
होइन, म नि बालमै बसेको हो।
त्यो होइन आमा नै हो।
ए बालमै बस्नुहुन्छ?
हजुर।
बस्नु न, बस्नु न, यहाँ
सुर्स्यु
बस्नु बस्नु।
फेरि
चुरी माम हो, चुरी आमा
ल ल ल बस्नु बस्नु।
सुर्ताला।
यो यस्तो गरेको हो।
ल यो रबिना बहिनीको के हो कुरा आमा? के?